के भर्खर के भने?
Hello hello. तिमीले मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर्नु है त। Hello hello.
Okay sir.
तिमीले मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर्नु है।
हुन्छ सर।
ल। Hello hello.
Hello sir, hello hello.
ल सुन।
Hello sir, hello hello.
नोमेनक्लेचरको first class हो।
आजदेखि हाम्रो क्वाड खासमा स्टार्ट भएको हो, बुझ्यौ?
हजुर।
आजदेखि हाम्रो क्वाड स्टार्ट भएको। नोमेनक्लेचरको हामी दुईटादेखि तिनवटा क्वाड गर्छौँ। तिमीहरू चाहिँ म्युट भएर बस है, अब हल्ला भयो भने फेरि म उ गरिदिन्छु, म्युट गरिदिन्छु। मलाई चाहिँ अनम्युट भएरै पढाउनु चाहिँ ठिक लाग्छ कि। सो हाम्रो क्वाडको नाम के हो भने नोमेनक्लेचर क्वाड स्टार्ट गरौँ। सो यस्तो सुरुमा चाहिँ सुन,
च्याट पनि त्यो डिसेबल भएको छ, त्यो गराइदिनु।
के चाहिँ च्याट आइरहेको छ, च्याट गरिरहेको त?
त्यो च्याट डिसेबल गरेको छ।
कसरी डिसेबल भयो?
डिसेबल
होइन सर,
छैन भएको सर।
गएको छ सर, गएको मेसेज गएको छ।
न्यू च्याटमा क्लिक गर्नुपर्छ, मेन च्याटमा त डिसेबल
गरेर न्यू च्याटमा
होइन, आस्क राजेश शर्मा गरेपछि हुँदैन?
हुन्छ, त्यो न्यू च्याटमा क्लिक गरेर जानुपर्छ।
अहिले नयाँ फंक्सन आएको छ सर।
मेरोमा आइरहेको छैन त च्याट।
डिसेबल बताइरहेको छु।
त्यहाँ अप्सनमा
Participant can chat with host and co host आइरहेछ त।
ठिकै छ सर।
ठिकै छ सर।
भइरहेछ।
होइन सर, डिसेबल देखाइरहेछ त च्याट।
माथि क्लिक
सोधौँला, आस्कमै सोधौँ।
साइडमा एरो होला।
त्यो आफै मिला।
आफै मिलाउन सक्छौ, मिलाउन मजाले।
सुन सुन सुन, अब सुन, स्टार्ट। अब हल्ला नगर, नत्र म उ गरिदिन्छु है, म्युट गरिदिन्छु है।
यस सर, यस।
ल प्लिज प्लिज हल्ला नगर है। सुन, तिमीहरू चाहिँ के गर्नु भन्दाखेरि नि आन्सर नबोल्नु है, आन्सर चाहिँ मेसेज गर्नु, फेरि त हल्ला धेरै हुन्छ के, आन्सर चाहिँ नबोल्नु। हामी चाहिँ लगभग लगभग मेरो टार्गेट के हो भन्दाखेरि अब केही दिनपछि त म डबल डबल ट्रिपल क्लास पनि लिन्छु, धेरैभन्दा धेरै क्वाड गरौँ क्या, क्वेसन्सहरू गरौँ है, धेरैभन्दा धेरै क्वेसन गरौँ। तिमीहरू चाहिँ म्युट भएरै बस, न त फेरि ब्याकग्राउन्डको साउन्ड आउँछ। ल फर्स्ट क्वेसनबाट, र मैले के गरेको छु भन्दाखेरि क्वेसन्सहरू गर्ने बेला ऱ्यान्डम क्वेसन्सहरू ल्याएको छु है। कुनै बेला मल्टिपल बन्ड आउला, कुनै बेला सब्स्टिट्युएन्ट आउला, कुनै बेला फङ्सनल ग्रुप आउला, यसरी मैले गरेको छु है। ठिक छ, ल
सर अनि भोलि के क्वाड हुन्छ आज भनिदिनु भयो भने हामी त्यो
होइन नोमेनक्लेचर, मैले आज र भोलि नोमेनक्लेचरकै क्वाड चल्छ कि
होइन भने अब नोमेनक्लेचर पछि के के हुन्छ त्यो पनि
होइन। मैले लिस्टै बनाइसकेको छु त, लिस्टै बनाएर फर्स्ट क्लास ओरिएन्टेसनमा मैले राखिदिएको छु। म फेरि पोस्ट गरिदिन्छु, हाम्रो ग्रुपमा चाहिँ पोस्ट गरिदिन्छु है। अब ध्यान दिएर सुन, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? ओएच भनेको फङ्सनल ग्रुप देखिरहेको छौ। What is the functional group present in this compound भने त OH। The functional group present in this compound is के भने त यो पर्ख्यो। ल भन, the functional group present in this compound is के भन? The functional group present in this compound is OH। OH को लागि हामी के लेख्छौँ? ओल लेख्छौँ, ओल। एउटा कुरा सुन, यदि हाम्रो कम्पाउन्डमा होइन फङ्सनल ग्रुप, मल्टिपल बन्ड अनि सब्स्टिट्युएन्ट तिनटै आयो भने, functional group, multiple bond, substituent तिनटै आयो भने एउटै कम्पाउन्डमा नम्बरिङ गर्दाखेरि पहिलो प्रायोरिटी कसलाई दिने भने त बाबु नानीहरू फङ्सनल ग्रुपलाई, त्यसपछि कसलाई दिने मल्टिपल बन्डलाई, अनि फाइनली कसलाई दिने भने सब्स्टिट्युएन्टलाई। This is the priority order. Functional group greater than multiple bond greater than substituent. के भन त? Functional group greater than multiple bond greater than substituent. यो भनेको के हो थाहा छ? Priority order. यो भनेको के हो बाबु नानी भन त? Priority order. Functional group greater than functional group greater than multiple bond greater than substituent. This is the priority order. अब हेर, यो फङ्सनल ग्रुप हो भनेको हामी राइटबाट गर्नु पर्यो 1 2 3 4 5। एक नम्बरमा क्लोरिन देखिरहेछौ, 4 नम्बरमा मिथाइल ग्रुप। सब्स्टिट्युएन्ट अलवेज नामको अगाडि लेखिन्छ है। So 1 chloro 4 methyl pentane 2 ol, यो करेक्ट आन्सर। बुझाछौ? यस नो भन फटाफट। वानको आन्सर के हो?
Yes sir, yes sir.
हाम्रो एक्जाममा आउने यस्तै यस्तै सिम्पल क्वेसन आउँछ, हामी गाह्रो क्वेसन गर्दै गर्दैनौँ। अब सुन, क्वेसन नम्बर सेकेन्डमा हेर त। क्वेसन नम्बर सेकेन्डमा तिमीले के देखिरहेछौ? दुईटा फङ्सनल ग्रुप, एउटा अल्डिहाइड देखिरहेछौ, अर्को अल्कोहल देखिरहेछौ। थाहा छ, यदि हाम्रो कम्पाउन्डमा अल्डिहाइड र एल्कोहल दुइटै छ भने, दुईटा फरक फरक फङ्सनल ग्रुप छ भने, एउटा भनेको मेन फङ्सनल ग्रुप हुन्छ, main functional group, and others will behave like a substituent. यो कसरी डिसाइड हुन्छ? On the basis of priority order. मलाई भन, प्रायोरिटी अर्डरमा एल्डिहाइड र एल्कोहलमा कसको प्रायोरिटी बढी हुन्छ? फटाफट भन, एल्डिहाइड एल्कोहल कसको? एल्डिहाइड। ए भाइ बोल्दै आइन रे, ए बाबु बोल्दै आइन, फेरि इको आइरहेछ यार। सुन, सो एल्डिहाइड र एल्कोहलमा कसको प्रायोरिटी बढी हुन्छ भने एल्डिहाइडको प्रायोरिटी बढी हुन्छ। And this alcohol will behave like a substituent. This alcohol will behave like a substituent. अब हामी एल्कोहललाई कहाँ लेख्छौँ? अगाडि लेख्छौँ। के लेख्छौँ? हाइड्रोक्सी। के लेख्छौँ भने त हाइड्रोक्सी भनेको 1 2 3 4, 1 2 3 4, 3 hydroxy, 3 hydroxy butanol. Yes, the correct answer is A. लेखेको क्लियर छ guys? All clear?
Yes sir, yes sir.
र एकजनाले हाम्रो भाइ जसले के अरे ऊ क्वाडको ऊ बनाएर पिडिएफ बनाएर पोस्ट गरिदिन्छ मैले भनेको थिएँ, र बाबुले मलाई गिफ्ट पनि दिन्छु भनेको थिएँ। क्वेसनको स्ट्यान्डर्ड ठिक छ भाइ? क्वेसन स्ट्यान्डर्ड ठिक छ?
ठिक छ सर।
ल ल ल, यो सबै मैले नेमको मोड्युलबाट लिएको क्वेसन्सहरू हो। अझ धेरै टन्नै क्वेसन प्र्याक्टिस गर्छौँ कि। अब यो चार नम्बर क्वेसन मलाई बहुत मनपर्ने क्वेसन हो कि। 4 नम्बर क्वेसन मलाई एकदम मनपर्ने क्वेसन हो। कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हाम्रो पहिलो काम के हुन्छ थाहा छ? Chain selection. हाम्रो फर्स्ट काम के हुन्छ भन्दा चेन सेलेक्सन। हाम्रो पहिलो काम के हुन्छ? Chain selection. So मलाई भन त, यो कम्पाउन्डको हामीले नोमेनक्लेचर गर्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर कता जाने? सिधा जाने कि तल जाने?
तल जाने।
किन
तल।
यस, हेर 1 2 3 4 5, 1 2 3 4 5, ओ मेरो भाइ, लला लला, यो लङ्गेस्ट चेन भयो नि त हैन, यो लङ्गेस्ट चेन भयो कि। ल र यो मिथाइल ग्रुप कुन नम्बरमा देखिरहेको छु? 3 नम्बरमा देखिरहेको छु। मिथाइल ग्रुप भनेको 3 नम्बरमा छ। यो कम्पाउन्डको नाम के हो थाहा छ? 3 मिथाइल भन भन, 3 मिथाइल के रे बाबु भन, 3 methyl.
Pent two
Pent.
या 3 मिथाइल पेन्ट
Twin.
कहाँ हो आप? 3 मिथाइल पेन्ट 2 C number. धेरै स्टुडेन्टले के गल्ती गर्न सक्छ भन्दै यो कम्पाउन्डमा धेरै स्टुडेन्ट यसरी गर्न सक्छ, 1 2 3 4, यो लङ्गेस्ट चेन मानिदिन्छ कि 1 2 3 4 2 ethyl butene, 2 ethyl butene, which is wrong. अब 5 number question is not that much important होइन, खास इम्पोर्टेन्ट होइन, राख्न त मैले राखिदिएको छु तर त्यस्तो खास इम्पोर्टेन्ट होइन है।
सर।
हजुर भन।
सर, फेसबुकमा लाइभ भएको छैन।
भोलिबाट हुन्छ, आज चाहिँ भएन। म रेकर्डिङ हाल्न लगाइदिन्छु, यो क्लास सकिने बित्तिकै रेकर्डिङ म हाल्न लगाइदिन्छु है। सुन अब मलाई भन एउटा कुरा चाहिँ तिमीहरू के बुझ, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ, अलवेज चेन सिलेक्सन हुन्छ कि। यदि तिमीले चेन सिलेक्सन गल्ती गर्यो भने त्यसपछि दुनियाँको जुनसुकै रुल एप्लाई गरेर आन्सर रङै आउँछ कि। Chain selection is very very important. मलाई भन यो कम्पाउन्डमा होइन, यो कम्पाउन्डको longest chain contain how many carbon भन त। यो कम्पाउन्डको लङ्गेस्ट चेन कन्टेन ल भन, यो C4 C सुन, C4H9 भनेको चारवटा कार्बन छ कि छैन भन। यो C4H9 भनेको चारवटा कार्बन छ नि त। सो एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन। ल भन यो कम्पाउन्डको लङ्गेस्ट चेन के होला? यसरी गरे, यसरी गरे, यसरी यसरी जाने हो कि भन त?
हो सर।
यसको लङ्गेस्ट चेन यो हो, this is the longest chain. यो कम्पाउन्डको लङ्गेस्ट चेन भने यही हो। नम्बरिङ कहाँबाट गर्ने भने त नम्बरिङ हामीले यहाँबाट गर्नुपर्छ, 1 number, 2 number, 3 number, ठिक छ र त? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, ठिक छ। 3 नम्बरमा एउटा मिथाइल ग्रुप देखिरहेको छु, 4 नम्बरमा दुईटा मिथाइल ग्रुप देखिरहेको छु, 3 नम्बरमा एउटा, 4 नम्बरमा दुईटा। सो 3, 4, 4 के भन त बाबु नानीहरू, 3, 4, 4 trimethyl, 3, 4 हो। आठवटा कार्बनको लागि हामी के लेख्छौँ? अक्टेन लेख्छौँ, अक्टेन। यो त अप्सन हेरेर नि थाहा हुन्छ, भेरी गुड। एउटाले के लेखिरहेको छ, यो त अप्सन हेरेर नि थाहा हुन्छ। अक्टेन अन्त कहीँ छँदै छैन।
सर, त्यहाँ दुईटा फोर कसरी आएर?
दुईटा फोर, ए यस्तो ए नानी, यो 4 नम्बर कार्बनमा दुईटा मिथाइल ग्रुप छ नि त, हेर त, यो दुईटा मिथाइल ग्रुप छ नि त, त्यही भएर 4, 4 लेख्या हो। 3, 4, 4 trimethyl octane is the right answer. 3, 4, 4 trimethyl octane is the right answer. Discussion ठिक छ नि? योभन्दा बढी कन्सेप्ट त के दिउँ भने नोमेनक्लेचरमा टाइमै धेरै लाग्छ, बरु क्वेसन धेरै गरौँ, 100वटा क्वेसन गरौँ, हो कि भन?
Okay sir, okay.
र थाहा छ मैले तिमीलाई यो क्वेसन पहिला किन नदिएको भन्दाखेरि मजै आउँदैन के तिमीलाई, सबै क्वेसन गरिहाल्छु के मजा आउँछ क्वाड बस्न। अहिले इन्स्ट्यान्ट गर, इन्स्ट्यान्ट रङ हुनु पर्यो, अनि बल्ल तिमी सिके जस्तो फिल हुन्छ कि। ल क्वेसन नम्बर 8, सरप्राइज हुनुपर्छ के, सरप्राइज। क्वेसन नम्बर 8। अब हेर यो 8 क्वेसनलाई एकचोटि हामी के गरौँ, जुम गरौँ। यो CH CH3 whole 3, यो 8 कम्पाउन्ड यस्तो हो क्या, CH3 carbon double bond O CH, यहाँ चाहिँ CH3, यहाँ पनि CH3। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो, नाम लेख्नु पर्यो। 1 2 3 4, 1 2 3 4। 3 नम्बरमा तिमीले के देखिरहेको छौ भने त मिथाइल। यो कम्पाउन्डको नाम के हो थाहा छ? 3 methyl butanone, 3 methyl butanone, 3 methyl butanone. Butanone भन अथवा ब्युटेन टु ओन भन, एउटै कुरा हो। ब्युटेन टु ओन भन अर टु ब्युटेनोन भन, एउटै कुरा हो। थाहा छ ब्युटेनोनमा त हामीले टु लेखिराख्नै पर्दैन, किनभने ब्युटेनोन भनेको जहिले पनि के हुन्छ, टु नम्बरमै हुन्छ कि। यदि तिम्रो कम्पाउन्ड ब्युटेनोन हो भने टु लेखिराख्नु पर्दैन, किनभने ब्युटेनोन भनेको अलवेज के हुन्छ, टु नम्बरमै हुन्छ कि। So what is the correct answer भन त बाबु नानीहरू, what is the correct answer बोल्न बे? डी। अब हेर यो 9 number question is very very important, अलिक गाह्रो पनि।
सर, यसको नोट्सहरू हालिदिनुहुन्छ हो?
यो एकजनाले पिडिएफ बनाएर हालिदिन्छ भने। अब हेर क्वेसन नम्बर 9 हेर है, इस्टरको नोमेनक्लेचर।
ध्यान सुन, इस्टरको नोमेनक्लेचर हामी कसरी गर्छौँ? इस्टर भनेको यस्तो के, R/H C double bond OR, यो इस्टर हो। इस्टरको नोमेनक्लेचर गर्दाखेरि के गर्नु, अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई अगाडि लेख्ने यसरी आर अनि dot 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 अनि लास्टमा के लेख्ने, ओएट लेख्ने। Are dot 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 लास्टमा के भन्नु, ओएट।
ओएट।
थाहा छ यो आर भनेको अक्सिजनसँग अट्याच भएको आर हो, जुन चाहिँ जहिले पनि कहाँ लेखिन्छ, अगाडि लेखिन्छ के। र यो भनेको के हो थाहा छ, मेन चेन हो। This is the main chain. Dot dot भनेको मेन चेन। यदि मेन चेनमा एउटा कार्बन छ भने हामी के लेख्छौँ, मिथेन, लास्टमा ओएट, मिथेनोएट। यदि मेन चेनमा दुईटा कार्बन छ भने हामी के लेख्छौँ, इथेन ओएट, इथेनोएट। तिनवटा कार्बन छ भने के लेख्छौँ, प्रोपेन ओएट, प्रोपेनोएट। एउटा मलाई सिम्पल क्वेसनको आन्सर भन्नु त, H carbon double bond oxygen CH3, यो इस्टरको नाम लेख्नु पर्यो। ल भने के होला?
Methyl methanoate.
oxygen नभन नभन
Methyl ethanoate.
Methyl methanoate.
नबोल। अक्सिजनसँग के देखिरहेको छु, मिथाइल ग्रुप। सो मिथाइल लेख, मिथाइल लेख। यो भनेको main chain one carbon, one carbon main chain के होला भन, मिथानोएट, मिथाइल मिथेनोएट।
Methanoate. Methanoate.
ल भने के होला गाइज आन्सर भन त, मिथाइल मिथेनोएट। फेरि भन आन्सर के होला भन त, मिथाइल मिथेनोएट।
म बोली Methyl methanoate.
बुझ्यौ? यस, मिथाइल मिथेनोएट। सुन्नु सुन्नु सुन्नु, यहाँ चाहिँ मैले के गर्नु मिल्छ, पेज एड गर्नु मिल्छ मिल्दैन? हो मिल्ने रहेछ यार। हो अब पेज एड गर्न मिल्छ भने यहाँ हेर बाबु नानी, हेलो। ल भन इस्टरको हल्का अलिकता चिट्ठा खोलौँ न। अरे भाइ ल्याएर यहाँ हेर त, CH3 C double one O O C2H5, यो कम्पाउन्डको नाम लेख्नु पर्यो। ल भन अक्सिजनसँग तिमीले के देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ, हो कि भन?
हो।
यो इथाइल ग्रुप पहिला लेखिहालौँ, इथाइल। यो main how many carbon,
Ethyl methanoate.
Methyl ethanoate.
2 carbon, ethanoate.
Ethanoate.
Very good, excellent. अब हेर, अरे नबोल्न भाइ सुन, कभी कभी तिमीलाई के गरिदिन्छ थाहा छ, यहाँ मल्टिपल बन्ड हालिदिन्छ के, आत्तिने होइन।
Ethyl ethanoate. Methanoate.
कभी कभी मल्टिपल बन्ड हालिदियो भने आत्तिने होइन। र यो कम्पाउन्डको नाम लेख्नु पर्यो। ल भने अक्सिजनसँग तिमीले के देखिरहेको छौ, मिथाइल ग्रुप, Methyl अगाडि लेखिहाल।
Methyl.
अब हेर यो मेन चेनमा यदि सबै सिङ्गल बन्ड भएको भए हामी के लेख्थ्यौँ, पेन्टेनोएट। के लेख्थ्यौँ भन, पेन्टेनोएट।
Ethanoate.
यहाँ के छ, 1 2 3 4 5, भनेपछि methyl pent
Two, five, two,
3 ene oate,
four,
Enoate.
methyl
pen, three,
pent 3 enoate.
3 8 0 8.
अब हेर
सर त्यो नम्बरिङ गर्ने उ देखाइदिनु न सर, प्रायोरिटी अर्डर बरु।
के चाहिँ
नम्बरिङ गर्ने प्रायोरिटी अर्डर मात्र लेखाइदिनु न।
यस्तो नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुप हुन्छ, बुझ्यो? यस्तो हुन्छ कि functional group greater than multiple bond greater than substituent, this is the priority order. Functional group greater than multiple bond greater than substituent. अब सुन, हामीले यो कम्पाउन्डको के गर्नु पर्यो, नाम लेख्नु पर्यो। यो इस्टर हो। ल अक्सिजनसँग तिमीले के देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ। इथाइल पहिला लेखिहालौँ, इथाइल। अब नम्बरिङ गर्नु पर्यो, 1 number, 2 number, 3 number, 4 number. Ethyl but 2 ene, लास्टमा के भन्नु, ओएट।
two, enoate. Three number.
The correct. यो म्यासेज कता गइरहेको छ यहाँ?
सर सुन्नु न,
हजुर
यो के डबल बोन्ड, यो मल्टिपल बोन्डको केस भयो नि।
हजुर।
एमा चाहिँ अनि हामीले यो डबल बोन्ड गन्दाखेरि त जताबाट नजिक पर्छ त्यताबाट गन्ने भन्नुभएको होइन र?
ए नानी, यो फङ्सनल ग्रुप हो नि त, इस्टर हो नि त। अनि इस्टरको नोमेनक्लेचर गर्दाखेरि त हामीले पहिला प्रायोरिटी त इस्टरलाई दिनु पर्यो नि त।
ए
मैले के सिकाएको थिएँ, इस्टरको नोमेनक्लेचर गर्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई हामी के गर्छौँ, फर्स्टमा लेख्छौँ के।
ए
अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई हामी के गर्छौँ, फर्स्टमा लेख्छौँ। इस्टरको नोमेनक्लेचर गर्दाखेरि अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई हामी के गर्छौँ, फर्स्टमा लेख्छौँ के, बुझ्यौ?
ए
अनि यो भनेको मेन चेन हुन्छ, this is the main chain. So हामी के गर्छौँ, अक्सिजनसँग तिमीले के देखिरहेको छौ, इथाइल ग्रुप देखिरहेको छौ, सो लेखेर इथाइल। अनि यो मेन चेन हो, मेन चेनमा के रहेछ, multiple bond. So 1 number, 2 number, 3 number, 4 number, ethyl but 2 enoate. बुझ्यौ यहाँसम्म?
ए अँ।
भनेपछि यसको करेक्ट आन्सर के होला? What is the correct answer of this question भन त? यसको करेक्ट आन्सर इथाइल ब्युट।
B.
कस्तो लाग्यो क्वेसन? अच्छा क्वेसन हो नि यो।
बी।
Yes sir, एकदम।
ल नेक्स्ट क्वेसनतिर जाउँ।
ल यो कम्पाउन्डमा फेरि तिमीले दुईटा फङ्सनल ग्रुप देखिरहेको छौ, कुन कुन भन त? एउटा अल्डिहाइड देखिरहेको छौ, अर्को alcohol. One aldehyde one alcohol. कुन चाहिँ मेन होला?
Aldehyde.
Aldehyde भनेको मेन। अल्डिहाइड भनेको के भन? मेन हो। And this alcohol will behave like a substituent. भनेको अल्कोहललाई कहाँ लेख्छौँ? अगाडि लेख्छौँ, प्रिफिक्समा के लेख्छौँ? हाइड्रोक्सी। सो 1 नम्बर भयो, 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो, 5 नम्बर भयो, 1 2 3 4 5। थाहा छ यो कम्पाउन्डको हामीले आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि 2 नम्बरमा मिथाइल एम, 4 नम्बरमा हाइड्रोक्सी एच। यो एम र एचमा कुन चाहिँ अगाडि आउँछ भन त?
एच।
त के हुन्छ र? 4 हाइड्रोक्सी। म्युट गरिदिन्छु सबैलाई है।
सरलाई बोल्दाखेरि नबोल न कोही, यो
4 हाइड्रोक्सी, 4 हाइड्रोक्सी, 4 हाइड्रोक्सी, त्यसपछि के होला भन्दा guys 2 methyl, 4 hydroxy, 2 methyl, 1 2 3 4 5। 5 को लागि के होला? पेन्टानल। ल भने यो अप्सन कहाँ छ भन त? 4 hydroxy 2 methyl pentanal, 4 hydroxy 2 methyl pentanal. B is the right answer. ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई केही डाउट लाग्छ भने सोध्न पाइन्छ प्लिज। यो किटोनको नेम के लेखेको रहेछ? यो किटोनको नेम ठिक छ यहाँसम्म? हेलो हेलो, के भयो? ल नेक्स्ट क्वेसनतिर जाउँ। अब हेर, यो चाहिँ एकदमै स्ट्यान्डर्ड क्वेसन हो, एकदमै standard question. Which of the following IUPAC name is, which of the following IUPAC name is होइन all good, yes IUPAC name is correct. कुन चाहिँ आइयुपिएसी नेम राइट हो? अब सुन, ध्यान सुन, मलाई भन, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा अथवा दुईटा भन्दा बढी छ भने सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ, हो कि भन? अल्फाबेटिकल अर्डरमा। एकचोटि अप्सन नम्बर एमा हेर त, मिथाइल ग्रुप देखिरहेछौ, इथाइल ग्रुप देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, इथाइल ग्रुप देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, इथाइल ग्रुप देखिरहेछौ। यो अगाडि लेख्नै मिल्दैन। ल भने यदि हाम्रो कम्पाउन्डमा मिथाइल इथाइल दुइटै छ भने मिथाइल ग्रुप अगाडि लेख्नै मिल्दैन कि। अब हेर, भनेको ए आन्सर रङ भयो, मिथाइल ग्रुप देखिरहेछौ, इथाइल ग्रुप देखिरहेछौ, डी पनि रङ भयो, ए पनि रङ, डी पनि रङ। अब ध्यान दिनु सुन, मलाई भन यो कम्पाउन्डको नाम के हो? What is the IUPAC name of this compound भन। यो कम्पाउन्डको नाम के हो भन? What is the IUPAC name of this compound? यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो? What is the IUPAC name of? 2-ethyl pentane is the wrong answer. Suna, 1 2 3 4 5. 2-ethyl pentane is the wrong answer. 1 2 3 4 5. 2-ethyl pentane is the wrong answer. कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हाम्रो पहिलो काम के हुन्छ? चेन सिलेक्सन। सिलेक्सन अफ के भने लङ्गेस्ट चेन। यो कम्पाउन्डको लङ्गेस्ट चेन यो हुँदै होइन, यो लङ्गेस्ट चेन थाहा छ। 2 नम्बरमा यदि तिम्रो अल्केनको चेन हो भने 2 नम्बरमा इथाइल ग्रुप सब्स्टिट्युसन आउँदै आउँदैन कि। This is the part of longest chain. यो C2H5 भने के हो भन त? C2H5 भनेको CH2 CH3 हो कि भन? भनेको यो कम्पाउन्डको लङ्गेस्ट चेन त यो हुने भयो नि बाबु, यो कम्पाउन्डको लङ्गेस्ट चेन यो हुने भयो। र यो मिथाइल ग्रुप भने के हो भने त सब्स्टिट्युएन्ट हो। सो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर। यो कम्पाउन्डको नाम के रहेछ भन? 3 मिथाइल हेक्सेन। यो कम्पाउन्डको नाम के रहेछ? 3 methyl hexane. एउटा कुरा के बुझ, यदि तिम्रो कम्पाउन्ड अल्केन हो, अल्केनको केसमा 2 नम्बरमा इथाइल ग्रुप आउँदै आउँदैन कि। इन केस अफ अल्केन, अल्केनको केसमा 2 नम्बरमा इथाइल ग्रुप आउँदै आउँदैन। सो कहीँ पनि तिमीले 2 इथाइल ब्युटेन देखिरहेछौ, 2 इथाइल पेन्टेन देखिरहेछौ, 2 इथाइल हेक्सेन देखिरहेछौ भने के बुझ्नु? This is wrong. Second नम्बरमा इथाइल ग्रुप कहिले पनि आउँदैन कि, 2 नम्बरमा इथाइल ग्रुप कहिले पनि आउँदैन। भनेपछि एकचोटि हेर त, यहाँ के देखिरहेको छु? 2 इथाइल देखिरहेको छु, 2 इथाइल देखिरहेको छु, पेन्टेन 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 देखिरहेको छु। यो रङ भयो नि। 2 नम्बरमा इथाइल ग्रुप कहिले आउँदै आउँदैन कि। यसको आन्सर के हो थाहा छ? 3 ethyl 2 methyl pentane. बुझ्यो यहाँसम्म बुझ्यौ? किनभने त्यो अलवेज भनेको लङ्गेस्ट चेनमै जान्छ के। 2 नम्बरमा इथाइल ग्रुप किन हुँदैन? That is the part of longest chain. 2 number ethyl group किन आउँदैन? That is the part of के भने लङ्गेस्ट चेन, लङ्गेस्ट चेनमै जान्छ के। ल यसको नाम लेख। सुन बा, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छु? डबल बन्ड देखिरहेको छु, ट्रिपल बन्ड दुइटै देखिरहेको छु। डबल बन्ड पनि ध्यान सुन, मलाई भन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने कि ट्रिपल बन्डलाई दिने? यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड, कहाँ ट्रिपल बन्डलाई दिने हो भाइ? No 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 no, सुन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, यहाँ सुन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? ध्यान सुन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने जसको पोजिसन नजिक हुन्छ उसैलाई दिने हो। जस्तो कि हेर, CH3 CH double bond CH CH2 carbon triple bond CH, यो कम्पाउन्डको नाम लेख्नु पर्यो। यो डबल बन्ड हो, यो ट्रिपल बन्ड हो। यताबाट नम्बरिङ गर्दाखेरि मल्टिपल बन्ड भनेको 2 नम्बरमा, थाहा छ डबल बन्ड भनेको मल्टिपल बन्ड हो, ट्रिपल बन्ड पनि मल्टिपल बन्ड हो। मल्टिपल बन्ड भनेको 2 नम्बरमा, राइटबाट मल्टिपल बन्ड भनेको 1 नम्बरमा। सो हामीले कताबाट गर्नु पर्यो भने त राइटबाट गर्नु पर्यो। 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number. 6वटा कार्बनको लागि हामी के लेख्छौँ भने त हेक्स। तर नाम लेख्दाखेरि अगाडि हामी के लेख्छौँ? इन लेख्छौँ, अनि बल्ल हामी के लेख्छौँ? वाइएनई लेख्छौँ। 4 नम्बरमा इन, हेक्स 4 इन, अनि 1 नम्बरमा के हुन्छ? वाइएनई। ठिक छ। अर्को इम्पोर्टेन्ट कुरो सुन है, यो इएनई र वाइएनई सँगै आयो भने, इएनई र वाइएनई सँगै आयो भने यो इएनई को यसलाई के गरिदिने? ड्रप गरिदिने। भनेको what is the final answer भन त? फाइनल आन्सर भनेको हेक्स 4 EN 1 YN, यो करेक्ट आन्सर हो। तिमीहरूलाई आजबाट कसैले क्वेसन सोध्यो, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? तिमीहरूले के भन्छौ भन त? नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने कि ट्रिपल बन्डलाई दिने? जसको पोजिसन नजिक हुन्छ उसैलाई दिने कि। तर नाम लेख्दाखेरि अगाडि हामी के लेख्छौँ? इन, त्यसपछि हामी के लेख्छौँ? वाइएनई। ल एउटा कम्पाउन्ड दिइरहेको छु, यो कम्पाउन्डको नाम लेख त तिमीहरू। एउटा कम्पाउन्ड दिइरहेको छु CH3 CH double bond CH carbon triple bond. ल यो कम्पाउन्डको नाम लेख त। यो कम्पाउन्डमा तिमीले डबल बन्ड देखिरहेको छौ, ट्रिपल बन्ड देखिरहेको छौ। ल भन, नम्बरिङ हामीले कताबाट गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने भन त? लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? त्यो साइडबाट गर्ने हो जुन साइडबाट। म दुई चारजनालाई अनम्युट गरिदिइरहेको छु ल। अथवा कसैलाई बोल्न मन लाग्यो भने ह्यान्ड रेज गरेर म अनम्युट गरिदिन्छु। आर्यन राज, ल भन, यो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै देखिरहेको छौ। नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? डबललाई दिने कि ट्रिपललाई दिने? जसको पोजिसन नजिक हुन्छ उसैलाई दिने हो। यताबाट हेर त 1 2 2 नम्बरमा मल्टिपल बन्ड, राइटबाट हेर त बाबु नानीहरू 1 2 3 3 नम्बर मल्टिपल बन्ड। लेफ्टबाट मल्टिपल बन्ड भनेको, लेफ्टबाट मल्टिपल बन्ड भनेको, लेफ्टबाट मल्टिपल बन्ड भनेको, लेफ्टबाट मल्टिपल बन्ड भनेको 2 नम्बरमा, राइटबाट 3 नम्बरमा, लेफ्टबाट गर्ने कि नजिक position of multiple bond 1 2 3 4 5 6 7। यो 7वटा कार्बनको लागि हामी के लेख्छौँ भन्न त हेप्ट, 2 नम्बरमा इन 2 EN, 4 YNE। Very good. अब कसैको मनमा क्वेसन के चलिरह होला, sir double bond triple bond same पोजिसनमा आयो भने के गर्ने? डबल बन्ड र ट्रिपल बन्ड सेम पोजिसनमा आयो भने के गर्ने? थाहा छ गाइज, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ र दुइटैको पोजिसन बराबर आयो भने त्यस्तो बेला प्रायोरिटी कसलाई दिने थाहा छ? डबल बन्डलाई दिने। त्यस्तो बेला प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने। यस, 1 2 3 4 5 6 hex 2 EN 4 YN। बुझ्यो? ल यो क्वेसन गर त, यसको नाम के होला भन त? CH triple bond C CH double bond CH2। यो कम्पाउन्डको नाम लेख्नु पर्यो। In this compound there is double bond and there is triple bond. Double bond र ट्रिपल बन्ड पोजिसन के रहेछ? बराबर। भनेपछि प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने। 1 2 3 4। ब्युट लेख, ब्युट 1 EN 3 YN। यो करेक्ट आन्सर हो। But 1 EN 3 YN, but 1 EN 3 YNE। Clear guys? Clear? अब हामी क्वेसनमा आऊँ। ल मैले कति सिम्पल क्वेसन दिएको थिएँ। ल गाइज, यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। ल भन, यो कम्पाउन्डमा तिमीले डबल बन्ड देखिरहेको छौ, ट्रिपल बन्ड देखिरहेको छौ, दुइटै देखिरहेको छौ। ल भन, यदि हाम्रो कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने? डबल बन्डलाई दिने कि ट्रिपल बन्डलाई दिने? जसको पोजिसन नजिक हुन्छ उसैलाई दिने हो कि। सो नम्बरिङ हामीले कताबाट गर्छौँ? राइटबाट गर्छौँ। 1 भयो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। ल यो 5वटा कार्बनको लागि हामी के लेख्छौँ भने 5वटा कार्बनको लागि के लेख्छौँ? पेन्ट लेख्छौँ। पहिला डबल बन्ड जुन चाहिँ 3 नम्बरमा छ, 3 EN लेख्छौँ, 1 YNE लेख्छौँ। यो कहाँ छ भन त? पेन्ट 3 EN 1 YNE। ल भन, 6 नम्बर क्वेसन स्ट्यान्डर्ड क्वेसन हो किन? फटाफट भन भाइ। ए भाइ कुछ त बोलो।
Yes sir.
Explanation ठिक छ? ठिक छ नि? मैले त राम्रै एक्सप्लेनेसन गरिदिइरहेको छु है।
बबाल सर।
ल किन अलिकता फास्ट पनि त गर्नु पर्यो।
यस सर, ठिक छ।
अब हेर, यो कम्पाउन्डमा तिमीले फङ्सनल ग्रुप कार्बन कन्टेनिङ देखिरहेको छौ। सुन, यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने चेन सिलेक्सन गर्दाखेरि थाहा छ होला, चेन सिलेक्सन गर्दाखेरि त्यो कार्बन कन्टेनिङ फङ्सनल ग्रुपको कार्बनलाई हामीले 1 नम्बर दिनुपर्छ कि। नम्बरिङ गर्दाखेरि यो कार्बनलाई हामीले के गर्नु पर्यो? 1 नम्बर दिनु पर्यो, because this is carbon containing functional group. 1 number भयो, 2 नम्बर भयो। अब धेरैले के गर्छ, यस 1 नम्बर 2 नम्बर 3 नम्बर राखिदिन्छ कि। नो, 1 नम्बर भयो, 2 नम्बर भयो, यसको लङ्गेस्ट चेन तल जानु पर्यो नि त, 3 4 1 2 3 4। यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो हो। ल भने 2 नम्बरमा तिमीले के देखिरहेको छौ? मिथाइल। यो कम्पाउन्डको नाम के हो? 2 methyl, 2 methyl butanoic acid. The correct IUPAC name of this compound is, yes, this is the question of C2021. 2 methyl butanoic acid. यो करेक्ट आन्सर हो। बुझिरहेको छौ? Hello hello.
Yes sir.
ल अब हेर, यो क्वेसनमा हेर है, यो क्वेसनमा तिमीले दुईटा फङ्सनल ग्रुप देखिरहेको छौ, कुन कुन भन त?
एमाइन र अल्डिहाइड।
सुन्न, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? एउटा अल्डिहाइड ग्रुप देखिरहेको छौ, अर्को अमाइन ग्रुप देखिरहेको छौ। 1 एल्डिहाइड 1 अमाइन। ल भने यदि हाम्रो कम्पाउन्डमा एल्डिहाइड र अमाइन दुइटै छ भने कसको पोजिसन माथि हुन्छ भन त? एल्डिहाइडको। कसको पोजिसन माथि हुन्छ भने एल्डिहाइडको। And this will behave like a substituent. This will behave like a substituent. NH2 substituent जस्तो बिहेभ गर्यो भने NH2 को लागि हामी के लेख्छौँ? अमिनो। के लेख्छौँ बाबु भन त? अमिनो। सुनो, कमिनो। के लेख्छौँ भन? अमिनो। यो कार्बन कन्टेनिङ 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर। 3 नम्बरमा तिमीले के देखिरहेको छौ? अमिनो। सो 3 अमिनो। तिनटा कार्बनको लागि हामी के लेख्छौँ? प्रप। 2 नम्बरमा इन, 2 इन। अल्डिहाइडको लागि हामी के लेख्छौँ? अल। यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is 3 amino prop 2 ene एल्डिहाइडको लागि के भन? अल। बुझाछौ ल्याएर त? ए भाइ बुझाछौ? Which of the following group is always taken as a substituent in the nomenclature? Always substituent. थाहा छ NO2 group.
NO2 group भनेको अलवेज के हुन्छ? सब्स्टिट्युएन्ट। अब हेर, सब्स्टिट्युएन्टको लिस्ट बनाइदिइरहेको छु। अल हेलोजन्स, फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो। अर्को भनेको OR alkoxy group भयो, जसको इक्जाम्पल भनेको मिथोक्सी भयो, इथोक्सी भयो। अर्को भनेको अल्काइल ग्रुप, जसको इक्जाम्पल मिथाइल ग्रुप भयो, इथाइल ग्रुप भयो, प्रोपाइल ग्रुप भयो, डट डट डट। अर्को NO2 nitro group भयो, NO nitroso. यिनीहरू भनेको जहिले पनि के हो थाहा छ? सब्स्टिट्युएन्ट हो, अलवेज सब्स्टिट्युएन्ट। थाहा छ यो NH2 भनेको फङ्सनल ग्रुप हो, तर यो NH2 भनेको सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ कुन बेला भन त? NH2 भनेको फङ्सनल ग्रुप हो, तर यो NH2 ले सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ कुन बेला? जब कम्पाउन्डमा NH2 भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप प्रेजेन्ट छ भने। यदि हाम्रो कम्पाउन्डमा NH2 भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप प्रेजेन्ट छ भने in that case this NH2 will behave like a substituent र हामी के लेख्छौँ? अमिनो लेख्छौँ। तर यो NO2 भनेको त जहिले पनि के हो? सब्स्टिट्युएन्ट अलवेज। हेर न, which of the following group is always taken as a substituent? Answer is NO2। कस्तो लाग्यो 32 नम्बर क्वेसन? फटाफट भन।
बबाल सर।
ल, क्वेसन नम्बर 41। अब यो पनि इस्टर हो कि हेर त, this is ester, COOR, ester हो यो। इस्टरको नोमेनक्लेचर गर्दाखेरि मैले भनेको थिएँ तिमीहरूलाई, इस्टरको नोमेनक्लेचर गर्दाखेरि के गर्छौँ भन त? इस्टरको नोमेनक्लेचर अक्सिजनसँग अट्याच भएको अल्काइल ग्रुपलाई पहिला लेख्ने, मिथाइल ग्रुप पहिला लेखिहाल, मिथाइल। यो main chain, main chain contains how many carbon? 3 carbon. Propanoate, yes, methyl propanoate कहाँ हो? Methyl propanoate, oh my god, कहाँ मिथोक्सी लेखेर बसिरहेको छु? प्रेम प्रभात, ए प्रेम प्रभात, नाम चाहिँ प्रेम। मिथाइल लेख्ने हो, मिथोक्सी बोक्सी लेख्ने होइन। मिथोक्सी हो र इस्टर हो यो, COOR, ether होइन, इस्टर हो बाबु, मिथोक्सी बोक्सी ना। 42 number question, very very important question. थाहा छ हाम्रो पहिलो काम के हुन्छ? Chain selection. ल भने यसको यो लङ्गेस्ट चेन हो कि होइन? होइन, यो होइन। यसको लङ्गेस्ट चेन भनेको यो हो कि यो यहाँ दुईटा कार्बन देखिरहेछौ, यहाँ पनि दुईटा कार्बन देखिरहेछौ। यो कम्पाउन्डको लङ्गेस्ट चेन ल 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 ल, यो लङ्गेस्ट चेन हो। सो के हुन्छ होला र? 1 2 3 4 5 6, 1 2 3 4 5 6। 3 नम्बरमा तिमीले के देखिरहेछौ? Methyl group. 4 नम्बरमा के देखिरहेछौ? मिथाइल ग्रुप। भनेको 3, 4 डाइमिथाइल, 3, 4 डाइमिथाइल हैन, 3, 4 dimethyl, 1 2 3 4 5 6, hex hex 3 EN। यो करेक्ट आन्सर हो। 3, 4 3, 4 dimethyl, 3, 4 dimethyl hex 3 ene, यो करेक्ट आन्सर हो। कहाँ छ हेर त? 3, 4 3, 4 डाइमिथाइल हेक्स 3 इन, यो करेक्ट आन्सर हो। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ल 48 क्वेसन छ भने 48। थाहा छ यसको मतलब के हो भने थाहा छ? यसरी स्मल ब्राकेट मतलब के हो थाहा छ? ब्रान्च हो के, ब्रान्च। यसको मिनिङ के हो भने त ब्रान्च हो, ब्रान्च बाबु, branch. So 48 number question हेर। सो पहिला हामी के गरौँ, 48 को क्वेसनलाई जुम गरौँ। यो यस्तो हो कि 48, CH3 CH2 CH, methyl group भनेको माथि CH, यो भनेको C2H5, यो भनेको C2H5, यही हो। This is. अब हेर यहाँबाट नम्बरिङ गर त, 1 2 3, 3 नम्बरमा इथाइल ग्रुप पर्यो, यताबाट 1 2 3, 3 नम्बरमा मिथाइल, राइटबाट 3 नम्बरमा इथाइल ग्रुप, लेफ्टबाट 3 नम्बरमा के भन त मिथाइल ग्रुप। ल भन प्रायोरिटी कसलाई दिने, इथाइललाई दिने कि मिथाइललाई दिने भन त? यदि इथाइल मिथाइलको पोजिसन आइडेन्टिकल छ भने, इथाइल मिथाइलको पोजिसन आइडेन्टिकल छ भने प्रायोरिटी गोज टु के भन इथाइल, अल्फाबेटिकल रुल हैन भन त। सो हेर 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 नम्बर, 3 नम्बरमा इथाइल, 4 नम्बरमा मिथाइल। अनि यो कम्पाउन्डको नाम के हो बाबु नानीहरू? 3 ethyl 4 methyl, total carbon 6वटा। Hexane is the right answer, hexane is the right answer. B को लक किया जाए, यस, बी को लक कर दिया मैंने। ल न 49 को क्वेसन हेर, 49 थाहा छ। अब धेरैले त यो कम्पाउन्डमा होइन फङ्सनल ग्रुप के हो त्यही थाहा पाउँदैन कि what is the functional group present in this compound. एकचोटि जुम गर त, यो यस्तो हो नि कम्पाउन्ड खासमा, CH3 carbon double bond oxygen, oxygen carbon double bond O CH3। यो कम्पाउन्ड भनेको एसिड एनहाइड्राइड हो। कहाँ मिथाइल इथेनोएट हो भाइ? कहाँ मिथाइल इथेनोएट हो भाइ? कहाँ मिथाइल इथेनोएट? यो एनहाइड्राइड हो नि, CH3 C double bond O O C double bond anhydride. अब हेर, कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि कसरी गर्ने ल्याएर म एउटा इक्जाम्पल दिइरहेको छु ल्याएर है। CH3 C double bond O oxygen C double bond O CH2 CH3। यो कम्पाउन्ड के हो भने एनहाइड्राइड। कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हाम्रो पहिलो काम के हुन्छ? पत्ता लगाउने यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्या हो। त्यो चाहिँ कसरी पत्ता लगाउने? यो जुन सिओसी बन्ड छ नि, या त यो बन्डलाई ब्रेक गर्ने या त यो बन्डलाई ब्रेक गर्ने, तिम्रो मर्जी, जुन बन्डलाई ब्रेक गरिनु भयो। म यो बन्डलाई ब्रेक गर्छु यसरी। यहाँ वाटरको एच लेख, यहाँ वाटरको ओएच लेख, वाटर एच वाटर ओएच। यस्तो सजिलो पनि आउँछ र एक्जाममा। अब यो गाह्रो क्वेसन हो। ल न, यो एसिडको नाम के हो भने इथेनोइक एसिड, यो एसिडको नाम के हो भने प्रोपेनोइक एसिड। यो हामी यो एनहाइड्राइडको नाम लेख्न खोजिरहेछौँ है। यो एसिडको नाम के हो भने इथेनोइक एसिड, यो एसिडको नाम के हो भने प्रोपेनोइक एसिड। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? Ethanoic propanoic anhydride, ethanoic propanoic anhydride. एकचोटि यहाँ हेर त, यो क्वेसनमा हेरौँ त गाइज, यो क्वेसनमा यसैलाई मैले जुम गरेको छु यो है। यो बन्डलाई मैले ब्रेक गरेँ, यहाँ वाटरको एच राखेँ, यहाँ वाटरको ओएच। तिमीले के देखिरहेको छौ? यो एसिड पनि के हो? इथेनोइक एसिड हो। यो एसिड पनि के हो भन? इथेनोइक एसिड हो। Ethanoic acid, ethanoic acid. यदि दुईटा एसिड सेम छ भने एकचोटि मात्र बोल्ने हो कि, एकचोटि मात्र बोल्ने हो। इथानोइक एनहाइड्राइड, यो करेक्ट आन्सर हो, इथेनोइक एनहाइड्राइड। ल भने यो कम्पाउन्डको नाम के होला भन त फटाफट। CH3 CH2 carbon double bond O C double bond O C2H5। यो कम्पाउन्डको नाम के होला फटाफट भन। हामी के गर्छौँ थाहा छ? यो बन्डलाई यसरी ब्रेक गरिदिन्छौँ, यहाँ एच लेख्छौँ, यहाँ ओएच। यो एसिड पनि प्रोपानोइक एसिड हो, यो एसिड पनि के हो? प्रोपेनोइक एसिड हो। भनेको यो कम्पाउन्डको नाम के हो? Propanoic anhydride, propanoic anhydride. So आजबाट के बुझ, कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हामीले पहिला पत्ता लगाउनुपर्छ कि यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बने हो। त्यो चाहिँ कसरी पत्ता लगाउने? सिओसी बन्डलाई ब्रेक गर्ने, वाटर जोडिदिने, कार्बोक्सिलिक एसिड बनाउने, कार्बोक्सिलिक एसिडको नाम लेख्ने, लास्टमा वर्ड एनहाइड्राइड। यदि त्यो दुईटै कार्बोक्सिलिक एसिड फरक फरक छ भने अल्फाबेटिकल अर्डरमा नाम लेख्ने, सेम छ भने एकचोटि मात्र बोल्ने। ल 56 नम्बर क्वेसन हेर। यो सेन्ट्रल कार्बन हो, सेन्ट्रल कार्बनसँग तिमीले के देखिरहेको छौ? चारवटा ethyl. Central carbon C2H5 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 C2H5, यही भयो। हाम्रो पहिलो काम के हो? Chain selection. यसको लङ्गेस्ट चेन त यही हुने भयो, 1 2 3 4 5। 3 नम्बरमा इथाइल, 3 नम्बरमा ethyl, 3, 3 diethyl pentane is the right answer. 3, 3 diethyl pentane is the right answer. 3 3 diethyl pentane, 3, 3 diethyl pentane, 3, 3 diethyl pentane is the right answer. बुझाएको छौ यहाँसम्म? ल यो क्वेसन गर है, यो क्वेसन। यो कार्बोक्सिलिक एसिड हो, सुन, यो कार्बोक्सिलिक एसिड हो, यो किटोन हो। ल भन, यदि हाम्रो कम्पाउन्डमा कार्बोक्सिलिक एसिड र किटोन दुइटै छ भने कुन चाहिँ मेन होला? Carboxylic acid. Ketone कसरी बिहेभ गर्छ? सब्स्टिट्युएन्ट जस्तो। किटोनको लागि हामी के लेख्छौँ? या त किटो लेख्छौँ या त अक्जो लेख्छौँ। फेरि भन, किटोनको लागि हामी के लेख्छौँ? या त किटो लेख्ने या त अक्जो लेख्ने। सो भेरी सिम्पल, के होला ल हेर, 1 number, 2 number, 3 number, 4 number, 5 number, 1 2 3 4 5, 1 2 3 4 5। ल 2 नम्बरमा के देखिरहेको छु? आइडो। 3 नम्बरमा के देखिरहेको छु? क्लोरो। 4 नम्बरमा के देखिरहेको छु भने त अक्जो। नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नु पर्यो। हेर, 2 आइडो 3 क्लोरो, यो रङ भयो। 4 अक्जो 3 क्लोरो, यो पनि रङ भयो। कार्बोक्सी त लेख्नै मिल्दैन। 3 क्लोरो ठिक छ, 3 chloro, 2 iodo, 4 oxo, pentanoic acid. D is right answer. Yes, 3 chloro, 2 iodo, 4 oxo, pentanoic acid, यो चाहिँ करेक्ट आन्सर हो। 61 नम्बर क्वेसन मेरो फेभरेट क्वेसन हो, मलाई एकदम मनपर्ने क्वेसन। ल ट्राई गर त, 61 नम्बर क्वेसन ट्राई गर त। किटोनको लागि होइन, किटोनको लागि या त किटो लेखिन्छ या त अक्जो, दुइटै लेखिन्छ कि। किटोनको लागि किटो पनि अक्जो पनि बोथ लेखिन्छ है। 61 नम्बर क्वेसनको आन्सर भन। पंकज मेहतालाई मैले अनम्युट गरेँ त। पंकज, पंकज मेहता, ल पंकज भन त।
Yes sir.
यसको आन्सर भन त।
D number.
यही त गल्ती गर्छु भाइ, यो NH2 भनेको त यहाँ मेन फङ्सनल ग्रुप हो नि बाबु। NH2 को लागि अमिनो त यहाँ लेख्नै मिल्दैन। ल भन, NH2 को लागि अमिनो हामीले कुन बेला लेख्छौँ? जब यो NH2 कसरी बिहेभ गर्छ थाहा छ? सब्स्टिट्युएन्ट जस्तो। यहाँ यो कम्पाउन्डमा होइन, यहाँ यो कम्पाउन्डमा this NH2 will behave like a main functional group. यो सब्स्टिट्युएन्ट होइन नि त भाइ, यो NH2 भनेको सब्स्टिट्युएन्ट होइन नि त। सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरेको बेला बल्ल हामी अमिनो लेख्न मिल्छ। यहाँ यो NH2 भनेको फङ्सनल ग्रुप हो, के लेख्नुपर्छ थाहा छ? अमाइन लेख्नुपर्छ। अमाइन भनेको त दुईटा अप्सन त यसै गयो, B number option, D number option out भयो कि भनेर हेर त। बी र किन अमिनो अमिनो लेखिरहेछ। हाम्रो पहिलो काम के हो? Chain selection. यसको लङ्गेस्ट चेन भनेको यो हो, this chain is the longest chain, ठिक छ। यो चेन भनेको लङ्गेस्ट चेन हो। एन्ड this NH2, यो NH2 भनेको के हो थाहा छ? फङ्सनल ग्रुप हो। नम्बरिङ गर्दाखेरि यो फङ्सनल ग्रुपको पोजिसन के हुनुपर्छ? लोएस्ट हुनुपर्छ। बुझ्यो बाबु? यो फङ्सनल ग्रुपको पोजिसन के हुनुपर्छ? लोएस्ट। एकचोटि हेर त बाबु नानीहरू, यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, यो 3 नम्बर भयो, यो 4 नम्बर भयो, यो 5 नम्बर भयो। सो तिमीले के देखिरहेछौ? 4 नम्बरमा के देखिरहेछौ? इथाइल। 4 नम्बरमा के देखिरहेछौ? Ethyl. 4 ethyl, 1 2 3 4 5, पाँचवटा कार्बनको लागि के लेख्नु पर्यो? पेन्ट लेख्नु पर्यो। 4 नम्बरमा इन, 4 इन लेख्नु पर्यो। 2 नम्बरमा अमाइन लेख्नु पर्यो। So the correct IUPAC name of this compound is 4 ethyl pent 4 ene 2 amine. The correct answer is A. ल भन, कस्तो लाग्यो क्वेसन? Why short chain लिएको? एउटाले भनेको why short chain लिएको, यसरी सिधा किन जानु भएन? ए बाबु, यदि हाम्रो कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई चेनमा इन्क्लुड गर्नै पर्छ। जस्तो कि मलाई भन त, यो कम्पाउन्डको हामीले नोमेनक्लेचर गर्नु पर्यो होइन? यो कम्पाउन्डको longest chain contain how many carbon? यो कम्पाउन्डको यो चेन भनेको लङ्गेस्ट चेन हो कि होइन भन त? यो कम्पाउन्डको यो चेन भनेको लङ्गेस्ट चेन होइन, होइन, होइन। This chain is not the longest chain. यदि हाम्रो कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने चेन सेलेक्सन गर्दाखेरि यो कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई हामीले के गर्नुपर्छ? चेनमा इन्क्लुड गर्नुपर्छ। कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई, कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई हामीले के गर्नुपर्छ? चेनमा इन्क्लुड। भनेको यसको लङ्गेस्ट चेन यसरी जाने, यसरी जाने। त्यस्तै यो कम्पाउन्डको लङ्गेस्ट चेन यसरी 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 जान मिल्दैन कि, यसरी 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 ई कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई के गर्ने? चेनमा इन्क्लुड गर्ने। बुझ्यो? मलाई भन, NH2 को लागि अमिनो हामीले कुन बेला लेख्छौँ? यो 65 नम्बर क्वेसन म एकछिनमा गराउँछु ल। यसको लागि एउटा कन्सेप्ट बुझाउँछु अनि बल्ल गराउँछु है। 65 नम्बर क्वेसन म एकछिनमा गराउँछु ल। ल, the principal functional group, the principal functional group in the given compound. अब हेर, यदि हाम्रो कम्पाउन्डमा फङ्सनल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी छ भने, 2 or more than 2 छ भने एउटा के हुन्छ? मेन हुन्छ। बाँकी सबै कसरी बिहेभ गर्छ भने सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ कि। ब्रोमिन भनेको सब्स्टिट्युएन्ट हो, NO2 भनेको सब्स्टिट्युएन्ट हो, कुरै सक्यो। यो किटोन भनेको फङ्सनल ग्रुप हो, एल्कोहल भनेको फङ्सनल ग्रुप हो। कसको पोजिसन माथि हुन्छ भन त? किटोन एल्कोहलमा कसको पोजिसन माथि हुन्छ भन त? यस, किटोनको पोजिसन के हुन्छ? माथि हुन्छ। भनेको the principal functional group in the given compound is ketone. अब हामी के गरौँ? फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर याद गरौँ। यसको लागि एउटा सानो मैले ट्रिक बनाएको छु कि फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर कसरी याद गर्ने। यसरी याद गर्ने, एसिड, एसिडको बच्चा, के भन्छ बाबु? एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond. यसरी याद गर, एसिड, एसिडको बच्चा, ट्रिपल, डबल, सिङ्गल। के भन त बाबु? फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर कसरी याद गर्ने? एसिड, एसिडको बच्चा, ट्रिपल, डबल, सिङ्गल। अब हेर, एसिड भनेको दुईटा हुन्छ, के के थाहा छ? एउटा हुन्छ कार्बोक्साइलिक एसिड, अर्को हुन्छ सल्फोनिक एसिड। एसिड सक्यो, एउटा कार्बोक्साइलिक एसिड, अर्को सल्फोनिक एसिड। एसिडको बच्चा भनेको एसिडको डेरिभेटिभ, एसिडको बच्चा भनेको एसिडको डेरिभेटिभ कसरी याद गर्ने? एइसी, एइसी अमाइड। कसरी याद गर्ने? एइसी अमाइड। ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड। कुन क्लोराइड भन त? Acid chloride. Amide भनेपछि त अमाइड नै भइहाल्यो, बच्चा पनि सक्यो। एइसी अमाइड, के भन त? एइसी अमाइड। फेरि भन, एइसी अमाइड। ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको एसिड क्लोराइड, त्यसपछि amide. Triple bond, double bond, single bond. मलाई भन, तिमीले कुन फङ्सनल ग्रुपमा ट्रिपल बन्ड देखाएको छौ? याद गर त, कुन फङ्सनल ग्रुपमा ट्रिपल बन्ड देखाएको छौ? कुन फङ्सनल ग्रुपमा ट्रिपल बन्ड देखाएको छौ? साइनाइडमा। साइनाइडको दाजुभाइ के हुन्छ? आइसोसाइनाइड। सो ट्रिपल बन्ड भनेको के हो थाहा छ? साइनाइड। साइनाइडको दाजुभाइ के हुन्छ? आइसोसाइनाइड। सो ट्रिपल बन्ड भनेको साइनाइड, आइसोसाइनाइड। फेरि भन, ट्रिपल बन्ड भनेको के भन त? Cyanide, isocyanide. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड। ट्रिपल बन्ड भनेको के भन त? Cyanide, isocyanide. अब आउँछ डबल बन्ड। डबल बन्ड भनेको के हो थाहा छ? Aldehyde ketone. C double bond OH aldehyde, C double bond O ketone. So के याद गर, ट्रिपल बन्ड भनेको साइनाइड, आइसोसाइनाइड, डबल बन्ड भनेको अल्डिहाइड किटोन। सिङ्गल बन्ड भनेको के थाहा छ? दारू, ओएच दारू, छोटा दारू, एसएच भनेको छोटा दारू, अनि लास्टमा के भन्छ? अमाइन्स, NH2। यो सिङ्गल बन्ड हो कि। ट्रिपल बन्ड भनेको साइनाइड, आइसोसाइनाइड, डबल बन्ड भनेको अल्डिहाइड किटोन, सिङ्गल बन्ड भनेको दारू, छोटा दारू, अमाइन्स। छोटा दारू भनेको थायो अल्कोहल, एस भनेको स्मल हुन्छ नि त, त्यही भएर मैले छोटा दारू भन्दै हो। So this is the functional ग्रुपको प्रायोरिटी अर्डर। मैले पुरै प्रायोरिटी अर्डर लेखाइदिएँ। ल न, सबसे टपमा के हुन्छ बाबु नानी भन त? सबसे टपमा हुन्छ कार्बोक्सिलिक एसिड, सबसे लास्टमा के हुन्छ? Amines. This is the functional ग्रुपको प्रायोरिटी अर्डर। यो कोड याद गर, कोड याद गर। एसिड, बच्चा, ट्रिपल, डबल, सिङ्गल। फेरि भन त बाबु, एसिड, बच्चा, ट्रिपल, डबल, सिङ्गल। एसिड दुईटा के के? कार्बोक्सिलिक एसिड, सल्फोनिक एसिड, खतम। बच्चा, बच्चा कसरी याद गर्ने? AEC amide, AEC amide, AEC amide. A भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड भनेको एसिड क्लोराइड, त्यसपछि amide. Triple double single. Triple bond भनेको साइनाइड, आइसोसाइनाइड, ट्रिपल बन्ड भनेको साइनाइड, आइसोसाइनाइड, डबल बन्ड भनेको अल्डिहाइड किटोन, डबल बन्ड भनेको अल्डिहाइड किटोन, सिङ्गल बन्ड भनेको दारू, छोटा दारू, अमाइन्स, दारू, छोटा दारू, अमाइन्स। बुझ्यो गाइस? हेलो हेलो भनेको यो क्वेसन होइन, यो किटोन अल्कोहलमा कसको पोजिसन माथि हेर त? यो किटोन हो, अल्कोहल हो, किटोनको पोजिसन माथि। यदि हाम्रो कम्पाउन्डमा किटोन र अल्कोहल दुइटै आयो भने this ketone will behave like a substituent, sorry, this alcohol will behave like a substituent and this ketone will behave like a functional group. अब हेर 69 नम्बर क्वेसन, कस्तो मिठो क्वेसन छ ल्याएर, कस्तो अच्छा क्वेसन ल्याएर guys. The decreasing order of priority. यो अमाइड देखिरहेको छु, साइनाइड देखिरहेको छु, इस्टर देखिरहेको छु। एकचोटि हेर त, ल हेर त, ल भन्दा यहाँ हेर त, पहिला इस्टर आउँछ, त्यसपछि के आउँछ? अमाइड आउँछ, त्यसपछि बल्ल के आउँछ? साइनाइड। पहिला इस्टर आउँछ, त्यसपछि अमाइड आउँछ, त्यसपछि के आउँछ भने साइनाइड आउँछ। सो फर्स्टमा के आउनु पर्यो? इस्टर आउनु पर्यो। फर्स्टमा इस्टर आउनु पर्यो, त्यसपछि अमाइड आउनु पर्यो, त्यसपछि साइनाइड आउनु पर्यो। The correct answer is B. ल भन, यो अच्छा क्वेसन हो कि भन? 69 नम्बर भन। यदि तिमीलाई त्यो अर्डर याद छैन भने यो क्वेसन तिमीले गर्नै सक्दैनौ कि। फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर याद छैन भने यो क्वेसन तिमीले गर्न सक्दैनौ। फङ्सनल ग्रुपको प्रायोरिटी अर्डर याद छैन भने यो क्वेसन गर्न सक्दैनौ। पहिला इस्टर, त्यसपछि अमाइड, त्यसपछि साइनाइड। केही भन बाबु नानीहरू, फटाफट भन। बुझिरहेछौ कि नै? स्पिड त भएको छैन नि कि ठिक छ?
ठिक छ सर।
ठिक छ सर।
योभन्दा स्लो के गरौँ, योभन्दा फास्ट के गरौँ भाइ यार, हो कि भन?
लाजवाब, लाजवाब।
ल हेर, अब हेर यो कम्पाउन्डमा हेर भाइ, यो 80 नम्बर क्वेसन हेर। यो भनेको अल्डिहाइड हो, यो भनेको अल्कोहल हो। अल्डिहाइड अल्कोहल कुन चाहिँ मेन होला?
Aldehyde.
Aldehyde. And this is carbon containing. Carbon containing एक नम्बर दिइहाल। एक नम्बर भयो, दुई नम्बर भयो, तिन नम्बर भयो, चार नम्बर भयो, पाँच नम्बर भयो, ठिक छ? चार। यस, यदि तिम्रो कम्पाउन्ड होइन कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो भने, जस्तो कि अल्डिहाइड भयो, कार्बोक्सिलिक एसिड भयो, तिमीले एक नम्बर त्यही कार्बनलाई दिने हो कि। 1 2 3 4। चार नम्बरमा के देखिरहेको छु? हाइड्रोक्सी। तिन नम्बरमा के देखिरहेको छु? मिथाइल। भनेको 4 हाइड्रोक्सी। यहीँ हेरौँ न, 4 हाइड्रोक्सी 1 मिथाइल ना, 4 hydroxy 2 methyl, 4 hydroxy 2 methyl, pent 2 ene, pent 2 ene 1 ol। हाँ बाबु बोल न। हाँ 2 हाइड्रोक्सी त हुने चान्सै भएन, 2 हाइड्रोक्सी त हुने चान्सै भएन। बुझिरहेको छौ? थाहा छ के अरे नोमेनक्लेचरको क्वेसन आयो भने सबसे बेस्ट पार्ट के हुन्छ? तिमीले त्यो कम्पाउन्डको नाम लेख्नु पर्यो भने गाह्रो हो, नाम लेख्नु पर्यो भने गाह्रो हो। फेरि भन, नाम लेख्नु पर्यो भने के हो भने त गाह्रो हो, तर तिमीले चारवटा अप्सनबाट सिलेक्ट गर्नु पर्यो भने सजिलो हो। ल यो कम्पाउन्डमा हेर, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? दुईटा ओएच देखिरहेको छौ, दुईटा सेम फङ्सनल ग्रुप। भनेको कहाँ जान्छ? यो डायोलमा जान्छ। कहाँ जान्छ? डायोलमा जान्छ। एउटाले के गरेको थाहा छ? एउटा हाइड्रोक्सी लेखिदिएको थियो। सर दुईटा छ नि त, एउटा हाइड्रोक्सी एउटा ओल। रे बालक, यो ओएच को लागि हाइड्रोक्सी हामीले कुन बेला लेख्छौँ? जब this OH will behave like a substituent. र सब्स्टिट्युएन्ट जस्तो बिहेभ कुन बेला गर्छ? जब यो ओएच भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप कम्पाउन्डमा छ भने। भनेको नम्बरिङ कहाँबाट गर्नु पर्यो? 1 2 2 नम्बरमा फङ्सनल ग्रुप, 1 2 2 नम्बरमा फङ्सनल ग्रुप, 2 नम्बरमा सब्स्टिट्युएन्ट। भनेको नम्बरिङ त राइटबाट गर्नु पर्यो। 1 2 3 4 5, 1 2 3 4 5। 2 नम्बरमा तिमीले के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ। यो कम्पाउन्डको नाम के हो थाहा छ guys? 2 methyl pentane 2,4 diol. The correct IUPAC name of this compound is 2 methyl pentane 2,4 diol. मलाई भन त पेन्टेन 2 ओल लेख्दाखेरि पेन्टेनको ईलाई ड्रप गर्ने कि नगर्ने भन त? पेन्टेन 2 ओल लेख्दाखेरि यस ईलाई ड्रप गर्ने कि नगर्ने? गर्ने, ईलाई ड्रप गर्ने। तर पेन्टेन 2,4 डायोल लेख्दाखेरि यो ईलाई ड्रप गर्ने नगर्ने, because यो डी भनेको कन्सोनेन्ट हो। यो डी भनेको के हो भने कन्सोनेन्ट हो। यस, गेटिङ गाइज, गेटिङ कि not getting? ल आजको लागि लास्ट क्वेसन, आजको लागि के भन्दा बाबु नानीहरू लास्ट क्वेसन। यो कम्पाउन्डमा तिमीले तिनवटा फङ्सनल ग्रुप देखिरहेछौ, एउटा कार्बोक्सिलिक एसिड देखिरहेछौ, अर्को अल्कोहल देखिरहेछौ, अर्को अमाइन देखिरहेछौ। ल भन, कार्बोक्सिलिक एसिड, अल्कोहल, अमाइन कुन चाहिँ मेन होला? फटाफट भन, कुन चाहिँ मेन होला बाबु? कार्बोक्सिलिक एसिड के होला? मेन होला। Carboxylic acid yes, 1 number, 2 number, 3 number. 3 नम्बरमा के देखिरहेको छु? 2 नम्बरमा के देखिरहेको छु? अमिनो, सुनो कमिनो। 3 नम्बरमा के देखिरहेको छु? हाइड्रोक्सी, सुनो बोक्सी। ल हेर, 2 नम्बरमा अमिनो, 3 नम्बरमा hydroxy. Yes, 2 amino 3 hydroxy. 3 कार्बनको एसिडलाई हामी के भन्छौँ? Propanoic acid. Yes, propanoic acid. बाबु 1 घन्टा बितिसक्यो, ठ्याक्क 10 भयो। ल भन, टाइम गएको थाहा पायो कि पाएनौ?
पाएन।
ल सो यसलाई हामी कन्टिन्यू गर्छौँ नेक्स्ट क्लासमा। मजा आयो गाइज? क्वाइट मजा आयो। अझ धेरै क्वेसन लिएर आउँछु कि, अझ धेरै क्वेसन लिएर आउँछु कि। सो हामी के गर्छौँ सुन, केही दिन चाहिँ एक एक घन्टा क्लास गर्छौँ, अनि त्यस पछाडि म चाहिँ तिमीलाई डबल डबल क्लास पनि गराउँछु कि, दिउँसो दिउँसोतिर पनि क्लास गराउनु त पर्यो नि।
एउटा स्किपवाला गरौँ भन्नाले, ए स्किपवाला म भोलि गराउँछु कि, स्किपवाला म भोलि गराउँछु, टेन्सन नल्याउ न। फिजिकल केमिस्ट्रीको क्वाड गराउने बेलामा क्वेसन म तिमीलाई पहिले हालिदिन्छु कि। ल बाई बाई। र कोही साथीहरू, तिम्रो साथीहरूले क्वाड लिइरहेको छैन भने प्लिज इन्फर्म गरिदेऊ क्या तिमीहरू। म केही दिनपछि डेढ डेढ घन्टाको पनि क्वाड लिन्छु है, 1.5 आवर्सको लिन्छु। सुरु सुरुमा यस्तो हुन्छ, अझ धेरै स्टुडेन्ट आउँछ कि यहाँ, 100-150 स्टुडेन्ट धेरै आउँछन् होइन, नछुटोस् भनेर हो कि। ल बाई बाई। र एकजना भाइ जसले प्रोमिस गरेको थियो म क्वाडको पिडिएफ बनाएर ग्रुपमा हालिदिन्छु, ग्रुपमा हालिदिनु ल। Bye bye.